यहाँहरूमध्ये कसैसँग चाहिँ म अलिकति कुराकानी गर्छु है।
मेरो नाम नन्द घरती मगर।
कहाँबाट आउनुभएको तपाईँहरू?
रोल्पादेखि हामी चाहिँ रोल्पा, रुकुम र प्युठानका छौँ हामी। हाम्रो मगर भाषामा चाहिँ गोलो काठको भाँडालाई पै भनिन्छ अनि स्यारु भनेको नाच्ने मान्छे।
अनि सबै मगरले गाउनुहुन्छ, नाच्नुहुन्छ कि यो?
यो हाम्रो त सबैले नै हो।
ए।
हाम्रो अहिलेका युवाहरूले बरु अलि छोड्नुभयो, हामी चाहिँ लागिराखेका छौँ।
अनि तपाईँहरूको यो पोसाक एउटै खालको छ नि, यो पोसाकको बारेमा अलिकति भनिदिनुहोस् न, यो के के हो? यो पटुका बेधेर अनि त्यसपछि खुकुरी भिर्नु भएको छ।
पटुका, यो पाखी भन्छ यसलाई चाहिँ, हाम्रो भाषामा वाफो भनिन्छ।
ए,
तलकोलाई चाहिँ खाडी भनिन्छ, यो हातले बुनेकै हो। यो पनि यसलाई चाहिँ वाफो पटुका भनिन्छ, यो पनि हातले नै बुनेको, यो पनि भेडाको उनकै हो। अनि यो अरू त यो बाँसुरीहरू भइहाल्यो। यो चाहिँ अब यो अहिले चाहिँ मैले बजारे लगाएँ, तर जस्तै हाम्रो उता पर दाइ र दिदीले लगाउनु भएको छ त्यो चाहिँ हाम्रो हातले नै बुनेको हो।
त्यसलाई के भन्छ?
यो चाहिँ हाम्रो यसलाई चाहिँ बल्ला पनि भन्छ र यसलाई बल्ला अथवा भाङ्रा भनिन्छ यसलाई चाहिँ।
ए, तपाईँहरूको त हातले बजाउने मात्रै होइन, खुट्टाले बजाउने बाजा नि रहेछ नि।
हजुर, यो खुट्टाले बजाउने बाजा पनि छ। यो हाम्रो मौलिक बाजा, यो पैजान हो। यसलाई चाहिँ रसन नलगाएको, यो हाम्रो पुर्खा पुस्ताहरूले आफै बनाएर चाहिँ लगाउने गरिएको चाहिँ बाजा हो यो सर।
यो पैँसेरु चाहिँ कहिले कहिले नाचिन्छ?
साउनको 1 गते सुरु गरेपछि नयाँ नचारूहरूलाई ओख्ला पसाएपछि पुसको अन्तिममा माघको 1 गते चाहिँ हामीले यसलाई चाहिँ विसर्जन बन्द गरिन्छ, ती नाचहरूलाई चाहिँ फुकाउने चलन हुन्छ।
ल हस्, धेरै धन्यवाद है तपाईँहरूलाई।
हजुर, हस्, धन्यवाद सर।